सलहेस क्लब सिराहा ताप्लेजुङमा जारी अन्तर्राष्ट्रिय आमन्त्रण तेस्रो ताप्लेजुङ गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। बिहिबार सम्पन्न अन्तिम सेमिफाइनल खेलमा रेड स्टार क्लब बिर्तामोडलाई 2-0 गोल अन्तरले पराजित गर्दै साउन 31 गते हुने फाइनल खेलमा ललितपुरको चर्च बोइज क्लबसँग भिड्ने पक्का गरेको हो। सलहेसको लागि दुवै गोल युसुफ मल्लिकले गरे। उनले खेलको 15 मिनेटमा गोल गर्दै टिमलाई अग्रता दिलाए। उनै मल्लिकले 48औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै अग्रतालाई दोब्बर पारे। यसअघि प्रतियोगिताको क्वार्टर फाइनल चरणमा सलहेसले 5 थरको फिदिम स्पोर्टिङ क्लब विरुद्ध 6-0 को शानदार जित निकालेको थियो। सहारा क्लब पोखरालाई 1-0ले पराजित गर्दै सेमिफाइनल आइपुगेको टिम हो बिर्तामोड झापा। गत साउन 24 गतेदेखि जारी प्रतियोगितामा भोलि भने कुनै पनि खेल कार्यक्रम नरहेको आयोजकले बताएको छ। प्रतियोगिता स्थल भानुजना माविको प्राङ्गणमा शुक्रबार भने साँझ 7 बजेबाट स्थानीय कलाकारको साथमा बेजोड साङ्गीतिक कार्यक्रमको आयोजना गरिएको लाखे जात्रा सञ्चालन समितिले जनाएको छ। उपाधि भिडन्त शनिबार हुनेछ। यस वर्षको प्रतियोगिता विजेताले नगद रु 7 लाख प्राप्त गर्नेछ भने उपविजेताले 3,50,082 प्राप्त गर्नेछ। यस वर्ष सर्वोत्कृष्ट खेलाडीलाई यामाहाको मोटरसाइकल प्रदान गरिनेछ। सर्वोत्कृष्ट खेलाडी छनौटका लागि छनौट समिति बनाइएको आयोजकले बताएको छ। प्रतियोगितामा भारतको एक सहित 8 टिमको सहभागिता रहेको थियो।
मिल्दैन क्या, कागजपत्र मिलाउनै कालेलाई कम्ती साह्रो पर्छ।
कालेलाई कागजपत्र मिलाउन होला नि त, कालेको नाममा कसरी पास गरिन्छ?
त्यही त, म त अझ भन्छु यो टुर्नामेन्टमा नि सहभागी नै नगराउँ।
होइन, यस्तो होला नि त, पहिलो गोलमा विश्वास गरेर होला क्या त्यो। उनीहरू सेलिब्रेसन गर्न थाल्यो, यता गोल चलायो कि त्यो पनि अलिकति निकै हो।
पायो पायो, अफसाइड त क्विक चलाउनु पर्छ।
अफसाइड ठिक चलाउनु कुमारले। तलको गोल अगाडि गएन, अरू कोही गएको छैन क्या।
त्यो चाहिँ युसुफ अली।
होइन,
म त रेडले लगायो भने पनि ठिकै लाग्छ, तर हाम्रो माइडियरहरू पनि छ त।
ठिकै हुन्छ फुटबल बङ्गाली।
बङ्गाली पाकिस्तानी त हाम्रो नेपाली चेलीहरू है। चर्च बोइज गर्छ यसपालिको फाइनलमा आइपुग्यो।
जस्तो त्यस्तो गल्ती गरेको सजाय पाइहाल्यो।
कम चिप्लो छ त्यो ठाउँ हेर्दाखेरि।
हिजो अरूभन्दा पनि किरण दाइ स्लाइड हान्न चाहिँ साह्रै मजा आएको थियो नि त।
आज पनि हान्नु आउँछ स्लाइड।
हिजो त्यस्तो मजाले हान्नु।
यता स्लाइड हान्दा कस्तो टाइम लाग्छ र।
9 6 9 3। एकचोटि हाना त्यो पानमा नै कति दिनको लागि थलो पारिन्छ नि। अस्ति माथि कलेजमा खेल्दा हेर्नु भने बल खेला बसी बसी पाउँछ 3,50,000 अर्कोचोटि। पहिला खेला कक्रिरहेको छ, त्यसलाई नै दिने कार्ड, तँलाई दिने होइन भन्नु। सुशीलले आएछ यार आज। सुशीलले हान्छ है, सुशील चाहिँ खतरा छ। त्यसलाई चाहिँ छेक्नु। कोचले बरु हान्छ होइन। त्यहाँदेखि लडेकोलाई कहाँ मिल्छ त? एकछिनमा मिल्छ लडेकोलाई। म त अझ भन्छु विदेशी खेलाडीलाई खेलाउनै नखेलाउनु। हाम्रो ताप्लेजुङले हेर्नु न, विदेशी खेलाडी ल्याएर मलाई 7वटा साह्रो मलाई एक हजार मात्रै दिएको।
जित्छु भन्ने थियो नि। अब त उसको 100% भयो सोध अहिले। अब जितिहाल्यो अहिले। अब यताको रेड हर्सलाई केटाले अहिले
गोल फुटेन यार। युसुफ मणि, युसुफ मणि काला पौडेल कहाँ छ? यहाँ तल एउटा फोटोहरू खिच्न मिलिरहेको छैन। यो अगाडिको पर्दाले गर्छ नि। मेरो नि एउटा फोटो हान्नु नि, यस्तो हेर्दै गरेको तिम्रो क्यामेराबाट। सुन ल, यो एउटा युसुफ मणिको उतै मात्रै ढुक्क रहेछ नि त। युसुफ मणि खतरा आयो।
राष्ट्रको भन्नुभएको चाहिँ यो
सुट गर्न सुट यता हान्नु।
सेमिफाइनल खेल दुई टोली मध्ये एक टोली प्रवेश गर्नेछ अनि चर्च बोइज युनाइटेडसँग।
5-5 रुपियाँ बाजी। लाउँदैन। भाइ, 5 रुपियाँ।
ल, ल, ल। यो दोकानले राम्रो भनेको छैन। पेले र पेलेको भाइ फरक फरक टिमबाट खेलेको जस्तो भयो त मलाई। एक निन्द्रा सुतेर आएको मैले। के भयो? केही छैन।
खेलाडी परिवर्तन, जर्सी नम्बर 14 बाबुराम थारूको स्थानमा जर्सी नम्बर 7 सुजित बुढाथोकी मैदान प्रवेश गरेका छन्।
Nepal.com बाट लाइभ भइ।
नम्बर 10 रोशन ठकुरी मैदान प्रवेश गरेका छन्। त्यसैगरी जर्सी नम्बर 17 सबिन लुङ्गेली मगरको स्थानमा।
कस्तो राम्रो छ त। यसपालि हाम्रो ताप्लेजुङ गोल्ड कपको पुरस्कार गयो बागमती नगरको। They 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 they. Left footed. Left side they. अस्ट्रेलिया खेलायो दामी। मारो त्यो त फट्टै। उखालौँ न, भाँचिएको मुला भाँच्ने जस्तो। किरण दाइ। होइन दाजु, अब चाहिँ तपाईँहरू त्यतातिर जानु क्या।
ए भाइ हो, कति साल हो? ए भाइ रहेछ भाइ त्यसो भए।
पछाडि बस्छ।
छिटो छिटो।